सङ्घ सुनसरीमा चाहिँ फन्ड राइजिङ, एक सुक्का फन्ड राइजिङको अभियान चलेको छ। त्यसैमा धेर थोर मैले हजुरहरूलाई कन्भिन्स गरेको थिएँ। यो उद्देश्य भनेको 10 लाखसम्म अक्षय कोष खडा गरेर हाम्रो जति पनि पत्रकार लगायत हाम्रो राम्रो काम गर्नेहरूलाई एटलिस्ट यसो प्रमाणपत्रसम्म वर्षमा एउटा सान्त्वनाका लागि दिनुको लागि उहाँहरूले राइजिङ गर्नुभएको हो। त्यसैमा हजुरहरूले त्यसमा अध्यक्ष चाहिँ हाम्रो स्वर्णिम फोम्बोजी हुनुहुन्छ। संस्थाको नाम चाहिँ लिम्बू पत्रकार सङ्घ सुनसरी। यसमा तपाईँहरूले के अरे कन्ट्रिब्युट गर्नुभएको छ। सबभन्दा पहिला चन्द्र तुम्बा हाम्फे, उहाँ तेह्रथुमका हुनुहुन्छ, उहाँले 30 पाउन्ड दिनुभएको थियो। भक्तिहाङ नेम्बाङ, उहाँ पाँचथरको हुनुहुन्छ, उहाँले 20 पाउन्ड दिनुभएको थियो। पूर्ण साउदेन, उहाँले 20 पाउन्ड दिनुभएको थियो। राजेन्द्र नेम्बाङ, उहाँले 20 पाउन्ड दिनुभएको छ। यादुचन्द्र लाउती, उहाँले 20 पाउन्ड। चन्द्र लाउती, उहाँले 20 पाउन्ड। पवित्रा रानी लाउती, उहाँले 15 पाउन्ड। बिचरा उहाँ एकल महिला हुनुहुन्छ, उहाँ काम पनि गर्नुहुन्न, एउटा बेनिफिटको भरमा बस्नुहुन्छ। तैपनि एक वचनमा उहाँलाई 15 पाउन्ड म दिन्छु भनेर दिनुभएको छ। कृष्ण हेम्ब्या, उहाँलाई चाहिँ सितोखना पत्रकार पनि भन्ने गर्छु, मेरो हितैषी साथी भएकोले उहाँले एकदम सितोखना टाइपको लेख्नुहुन्छ, तर राइट लेख्नुहुन्छ, कसैले पनि पक्रिनु सक्दैन उहाँले लेखिसकेपछि। कृष्ण हेम्ब्या उहाँले 20 पाउन्ड। तिलविक्रम लाउती पाँचथर यासकको हुनुहुन्छ, उहाँले 20 पाउन्ड। गजेन्द्र लाउती, उहाँ पनि पाँचथर यासककै हुनुहुन्छ, उहाँले 20 पाउन्ड। राम लाउती, उहाँ पाँचथर कुरुम्बाको हुनुहुन्छ, पाङतुवाको, उहाँले 20 पाउन्ड। रुद्रबहादुर सुवाबा तीर्थुम पार्टी गाउँको हुन्छ। जम्मा 245 पाउन्ड मैले उठाउन सफल भएँ। योभन्दा धेरै पनि उठ्थ्यो होला, तर समयको अभावले गर्दाखेरि छोटो छुट्टी गएको थिएँ। हजुरहरूको पैसा चाहिँ म यहाँ स्वर्णिम फोम्बो जुन लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्ष स्वर्णिम फोम्बोज्यूलाई म हस्तान्तरण गर्नु गइरहेको छु। 245 पाउन्डको 188 रुपियाँको दरले 46,060 रुपियाँ म बुझाउँदैछु। यता आइदिनुहोस् न, एकै ठाउँ एकै ठाउँ। ल, हजुरहरूको कन्ट्रिब्युसन चाहिँ हाम्रो अध्यक्षजीलाई यहाँसम्म पुर्याएँ।
कति छ दाजु?
भरे युट्युबमा 46,060 रुपियाँ।
फेरि एकचोटि भनिदिनु दाजु। युकेबाट।
हजुर हजुर। ल सेवारो, आज यति नै बोलेँ म, धेरै नबोलौँला। स्वर्णिमजीलाई नै यो हस्तान्तरण।
मलाई नै
हजुर।
माइक पनि।
स्वर्णिमजीले त्यो केही बोलेर।